कहिलेकाहीँ हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, बाइबल पनि पढ्छौँ, चर्च पनि जान्छौँ, तर जीवनमा आशिषका ढोकाहरू चाहिँ बन्द भए जस्तै लाग्छ। अनि तपाईँलाई थाहा छ किन यस्तो भएको छ? आज हामी सिक्नेछौँ कि जीवनमा बन्द भएका आशिषका ढोकाहरूलाई कसरी खोल्ने भन्ने विषयमा। मेरो प्रिय मित्र, हामी सबैजनाको एउटै आशा र एउटै उद्देश्य हो, मैले मेरो परिवारमा आशिषलाई ल्याउनुपर्छ, मेरो जीवनमा आशिष ल्याउनुपर्छ, मेरो जीवन समृद्ध र शक्तिशाली बन्नुपर्छ अनि सबै कुराद्वारा मेरो परमेश्वरको आदर अनि उहाँको महिमा हुनुपर्छ। हामी हरेक व्यक्तिको चाहना यही छ, हरेक व्यक्तिको योजना पनि यही नै हो अनि हरेक व्यक्तिलाई खुसी पनि यसैमा नै हुन्छ। त्यसकारण हामी सबैजनाको एउटै उद्देश्य रहेको छ, मैले मेरो जीवनमा आशिषको ढोकाहरूलाई कसरी खोल्ने होला, मैले मेरो सन्तानमा आशिषको ढोकाहरूलाई कसरी खोल्ने होला, मैले मेरो मण्डलीमा आशिषका ढोकाहरूलाई कसरी खोल्ने होला भन्ने हामी हरेकलाई एउटा प्रश्न छ। आजको दिनमा त्यही प्रश्नद्वारा तपाईँको जीवनमा त्यो आशिषलाई घोषणा गर्न चाहन्छु कि जीवनमा बन्द भएका आशिषका ढोका खोल्नको लागि हामीले केही नियमहरूलाई अपनाउनु पर्ने हुन्छ। त्यो नियमहरूलाई जब तपाईँ आफ्नो जीवनमा पालन गर्नुहुन्छ, तपाईँ विजय बन्नुहुन्छ भनेर बाइबलले सिकाएको छ। पहिलो कुरा चाहिँ आफ्नो आत्मालाई शुद्ध गर्नुपर्छ। जब तपाईँ आत्मिक शुद्धिकरणको बाटो भएर जानुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा बन्द भएका आशिषका ढोकाहरू खोल्न थाल्छ भनेर बाइबलले सिकाउँछ। किन त भन्दा नि, जबसम्म हाम्रो जीवनमा चाहिँ पाप रहन्छ, अधर्म रहन्छ भने पाप र अधर्मले चाहिँ हाम्रो र परमेश्वर बिचको सम्बन्धमा चाहिँ बाधा ल्याइरहेको हुन्छ। जब हाम्रो सम्बन्ध ठिक छैन भनेदेखि नि हाम्रो जीवनमा आशिष आउन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, त पहिलो कुरा चाहिँ तपाईँले आफ्नो पापहरूलाई स्वीकार गरिकन तपाईँ परमेश्वरको उपस्थितिमा जानुपर्ने हुन्छ। हामीले हाम्रा पापलाई, हाम्रा गल्तीलाई हाम्रो परमेश्वरसँगको सम्बन्धमा जानुभन्दा पहिला तपाईँले मिलाउनु भयो भने तपाईँको र परमेश्वर बिचको सम्बन्धमा केही कुराले बाधा ल्याउँदैन। जब तपाईँ र परमेश्वरको बिचमा घनिष्ठता हुन्छ भने परमेश्वरले सबै कुरा नयाँ तुल्याउनुहुन्छ, बाइबलले यही नै बताएको छ। र दोस्रो कुरा, पश्चाताप र पछुतो बिचको फरकलाई तपाईँले अन्तरलाई छुट्याएर तपाईँ परमेश्वरको राज्यमा जानुपर्ने हुन्छ। परमेश्वरले हामीलाई माफ गर्नलाई तयार हुनुभएको छ, उहाँ हाम्रो जीवनमा आशिषका ढोकाहरू खोल्नलाई तयार हुनुभएको छ। तर हामीले चाहिँ के पछुतो गर्दैछौँ कि पश्चाताप गर्दैछौँ? पछुतो भनेको चाहिँ मैले गल्ती गरेँ भनेर मानिलिनु, पश्चाताप भनेको चाहिँ त्यो गल्तीलाई मानेर तपाईँ अबदेखि उसो कहिले पनि त्यो गल्तीलाई नगर्नु। तर एउटा पछुतो गर्ने व्यक्तिले चाहिँ गल्ती गरेँ भनेर मानिलिन्छ, फेरि त्यही पाप गरिहाल्छ, फेरि उसले मानिलिन्छ, फेरि त्यही पाप गरिहाल्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ बाइबलले पछुतो भनेर भन्छ। तर जो व्यक्ति असल व्यक्ति छ, जसले परमेश्वरलाई खुसी तुल्याउन चाहन्छ, त्यो व्यक्तिले चाहिँ पछुतो होइन, त्यो व्यक्तिले चाहिँ पश्चाताप गर्छ। उनीहरूले आफ्नो गल्तीहरूलाई उसले मानिलिन्छ अनि कहिले पनि फेरि त्यो गल्तीमा ऊ दोहोरिँदैन भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, लुकाको पुस्तक 7 अध्यायको 36देखि 50सम्म तपाईँले गएर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर साँचो पश्चातापको विषयमा त्यहाँनिर हामी लेखेको थाहा पाउँदछौँ। जसरी त्यहाँनिर सामरीको एउटा स्त्रीले चाहिँ जसरी परमेश्वरको अघिल्तिर गइकन आफ्नो पापहरूलाई पश्चाताप गरेको छ अनि उसले चाहिँ आफ्ना सबै कुराहरूलाई प्रभुमा समर्पण गरेको छ अनि उसले चाहिँ आफ्नो भएको सिंहमरमरको भाँडामा राखेको अत्तरलाई पनि उसले प्रभुकोमा अर्पण गरेको हामीले थाहा देख्न पाउँदछौँ। यसले के बताउँछ त भन्दा नि, साँचो पश्चातापले नै आफूसँग भएका कुराहरूलाई अर्पण गर्नलाई तयार हुन्छ। जब साँचो पश्चाताप हुन्छ, तपाईँले परमेश्वरबाट कृपा पाउनुहुन्छ भनेर बाइबलले बताएको छ। अनि आजको दिनमा हरेक व्यक्तिको जीवनमा, तपाईँहरू हरेकको जीवनमा यही आशिषलाई दाबी गर्न चाहन्छु कि जब तपाईँले आफ्नो पापलाई स्वीकार गरिकन पश्चाताप गरिकन प्रभुको राज्यमा जानुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जब तपाईँ 39 पदमा लुका 7:39 पुग्नुहुन्छ, यसै लेख्छ, उहाँले निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को कस्तो स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो भनेर लेखेको छ। हेर्नुहोस्, एउटा पापिनी स्त्रीले चाहिँ के गरेको छ त भन्दा नि, उसले आफूसँग भएको सबैभन्दा बहुमूल्य अत्तर परमप्रभुको पाउमा ल्याएर अर्पण गरेको हामीले देख्न पाउँदछौँ। जब फरिसीहरूले देखे त्यहाँनिर उनीहरूले दोस्याउन थाले, तर येशूले चाहिँ के गर्नुभएको छ त भन्दा 40 र 41 भन्नुहुन्छ, येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई के भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणी थिए, एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूले तिर्न केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्छ होला? सिमोनले भन्यो, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ, तिमीले मलाई पाउ धुने पानी पनि दिएनौ, तर यसले त मेरा पाउ आँसुले भिजाएर आफ्नो केशले पुछेकी छ। तिनले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ आएदेखि मेरो पाउ चुम्न छोडेकी छैन।
तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छ। यसकारण म तिमीलाई भन्दछु, यसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै नै प्रेम गर्दछ भनेर लेखेको छ। अनि आजको दिन हामीले याद गर्ने हो भनेदेखि चाहिँ जसरी त्यो एउटा व्यभिचारी स्त्री, पापिनी स्त्रीले जसरी प्रभुको अघिल्तिर गइकन आफ्नो पापलाई पश्चाताप गरेको छ, जब ऊ प्रभुबाट फर्किँदै गर्दा के भएको छ, ऊ स्वतन्त्र भएको छ। किनभने येशूले भन्नुभएको छ यसका जति पनि पाप थिए, यसका प्रशस्त पाप थिए, तर ती सबै क्षमा भएको छ भनेर यहाँनिर लेखेको हामीले पाउँछौँ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ कि तपाईँले पनि आफ्नो पापलाई पश्चाताप गर्नुभयो भने तपाईँले क्षमा पाउनुहुनेछ। तपाईँले आफ्नो पापलाई प्रभुको चरणमा ल्याउनु भयो भने तपाईँले क्षमा पाउनुहुनेछ अनि तपाईँ आशिषसँग जोडिनुहुन्छ भनेर बाइबलले लेखेको छ। दोस्रो कुरा चाहिँ विश्वासमा दृढ भएर अगाडि बढ्दै गर्दा नि तपाईँ र मेरो जीवनमा बन्द भएका आशिषका ढोकाहरू खुल्छ भनेर बाइबलले सिकाउँदछ। आज धेरैपल्ट विश्वासी जीवनमा हामीले आशिष नपाउनुको एउटा मुख्य कारण चाहिँ के बनिदिएको छ त भन्दा नि हामी विश्वास गरेर अगाडि बढ्नै सक्दैनौँ, परमेश्वरमा भरोसा गरेर अगाडि जिउनै सक्दैनौँ, जसले गर्दै गर्दा तपाईँ र मेरो जीवनको आशिषका ढोकाहरू पनि मेरो प्रिय मित्र बन्द भइरहेको हुन्छ। तर जब तपाईँ दृढ विश्वासका साथ अगाडि बढ्नुहुन्छ नि उहाँले ढोका खोल्नुहुन्छ। किन त भन्दा विश्वासको महत्त्व एकदमै छ मेरो प्रिय मित्र। धेरैपटक हामी ढोका खोल्ने समय लगाउँछौँ, धेरैपल्ट हामीले प्रभुको वचनलाई बुझ्न समय लगाउँछौँ, धेरैपल्ट प्रभुले हामीलाई अराएका आज्ञाहरू पालन गर्न समय लगाउँछौँ। जब हामी यस्तो प्रकारले जिउँछौँ भने हामी कसरी प्रभुको राज्यमा अगाडि बढ्न सक्छौँ? संसारका तपाईँले मानिसहरूलाई हेर्नुहोस् त, किन पत्रुस प्रभुको राज्यमा 12 चेलामध्ये सबभन्दा अगाडि भयो त भन्दा पत्रुस हरेक कुरामा अगाडि थिए। उनले गर्ने कामहरूमा, उनले बोल्ने कुराहरूमा, उनले जिउने कुरामा ऊ सधैँभरि अगाडि रहन्थ्यो। उनको अगाडि रहने प्रक्रियाले नि उनको जीवन आशिष ल्याएको हामीले देख्न पाउँदछौँ। यो चाहिँ विश्वासको महत्त्व। पत्रुसले विश्वास गरे, उनी प्रभुको राज्यमा अगाडि सरे। उनको जस्तैसुकै परिस्थितिमा जाँदा पनि उनले प्रभुलाई कहिले पनि त्यहाँनिर नछोडेको कुरा हामी देख्न पाउँदछौँ। जब उनी त्यो परिस्थितिबाट भएर गए, प्रभुले उनलाई के भन्नुहुन्छ, एउटा महिमाको त्यहाँ मुकुट दिएको हामी पाउँदछौँ। हो, पत्रुसले 3 चोटि इन्कार गरेको छ, तर त्यसपछि पत्रुसले ठुलो पश्चाताप गरेको छन्। त्यसले हामीलाई एउटै कुरा सिकाउँछ, पापभन्दा ठुलो चाहिँ पश्चाताप हो। पश्चातापले जीवन बदल्छ, पश्चातापले आशिषका ढोकाहरूलाई खोल्छ। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा नि हामीले पाप गरेको कारण, हामीले गल्ती गरेको कारण कतिवटा आशिषका ढोकाहरू बन्द भएको हुनसक्छ। तर आज परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले मेरा पापहरूलाई म स्वीकार गर्छु, मेरो अधर्मलाई म मानिलिन्छु, मेरा सबै बन्द भएका ढोकाहरूलाई तपाईँले खोलिदिनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, हाम्रो जीवनमा आउने हरेक चुनौतीहरू नि धेरैपल्ट हामीलाई चाहिँ कष्ट, समस्या, दुर्बलता लाग्छ, तर मेरो प्रिय मित्र त्यसलाई तपाईँको परमेश्वरले अवसरको रूपमा बदल्न सक्नुहुन्छ। के तपाईँ यस कुरामा भरोसा गर्नुहुन्छ? के तपाईँ आफ्नो परमेश्वरलाई यो कुरा भन्न सक्नुहुन्छ, प्रभु आज तपाईँले मेरो जीवनमा भएको यी चुनौतीहरू, मेरो जीवनमा भएका यी बाधाहरूलाई तपाईँले अवसरमा बदलिदिनुहोस्। किनभने जीवनका कठिनाइहरू नि तपाईँको विश्वासलाई बलियो बनाउनको निम्ति, तपाईँको दौडलाई पुरा गर्नको निम्ति, तपाईँको जीवनमा शक्तिशाली सामर्थ्यहरू देखाउनको निम्ति परमेश्वरले ल्याउनु भएको। उदाहरणको रूपमा जब इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्किँदै थिए, उनीहरूको बीचमा धेरैवटा बाधाहरू आए। पहिलो बाधा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ लाल समुद्र आएको छ। अनि किन परमेश्वरले लाल समुद्र राख्नु भएको होला जस्तो हामीलाई प्रश्न आउँछ नि त। तर जब तपाईँले लाल समुद्रलाई देख्नुहुन्छ, त्यहाँनिर के भएको छ, इजरायलीहरूले अहिलेसम्म जीवनमा नदेखेको कुरा लाल समुद्र दुई भाग भएको छ। अनि समुद्रको बिचबाट ओभानो भूमि भएर इजरायलीहरूले मिश्र देश छोडेर कनानको यात्रामा हिँडेका छन्। हेर्नुहोस् त, त्यहाँनिर त्यो चुनौती थियो, त्यहाँनिर एकदमै कष्टको बाटो थियो, तर परमेश्वरले त्यसलाई एउटा यस्तो अनौठो महिमा बनाइदिनु भयो जो आजसम्म संसारमा अरू कसैले देख्न पाएनन्, जो इजरायलीहरूले देख्न सके। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा नि जब कठिनाइ आउँछ, तपाईँको जीवन परिस्थितिहरू गाह्रो हुन्छ भने तपाईँले एउटा कुरा याद गर्नुहोस्, यदि तपाईँ विश्वासमा खडा हुनुहुन्छ भने तपाईँको परमेश्वरले त्यसलाई, त्यो चुनौतीलाई, त्यो दुर्बलतालाई, त्यो समस्यालाई तपाईँको जीवनको निम्ति आशिष बनाउन सक्नुहुन्छ, तपाईँको जीवनको निम्ति एउटा महिमाको बाटो तयार गर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ तपाईँको जीवनमा आशिषलाई रोक्नको निम्ति शैतानले धेरैवटा योजना बनाउँछ, तर जब तपाईँ प्रार्थना र उपवासको जीवन जिउनुहुन्छ भने नि तपाईँको आशिषको ढोकाहरू खोल्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। मेरो प्रिय मित्र, नियमित प्रार्थना जब तपाईँ गर्न थाल्नुहुन्छ नि तपाईँको जीवनमा बन्द भएका आशिषका ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ। किनभने हामीलाई एउटा ढोका खोल्नको लागि चाबी चाहिन्छ, अनि आशिषको ढोका खोल्नको लागि तपाईँसँग कुनै पनि फलामे चाबी हुँदैन, कुनै पनि पित्तलको चाबी हुँदैन। आशिषे ढोका खोल्नको लागि चाहिँ तपाईँसँग प्रार्थनाको चाबी हुन्छ। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति धेरै तपाईँको जीवनमा प्रार्थनाको र उपवासको जीवन जिउँछ, तपाईँको परिस्थिति, तपाईँको परिवार, तपाईँको मण्डली र तपाईँको दैनिक जीवनहरू बदलिन थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूलाई यही उत्साह दिन चाहेँ कि तपाईँको जीवन बदल्ने हो भनेदेखि, तपाईँको जीवनमा आशिषका ढोकाहरू खोल्ने हो भनेदेखि तपाईँले प्रार्थनाको चाबीलाई चलाउनुपर्छ। जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्न, जब तपाईँसम्म उपवास बस्नुहुन्न भने तपाईँको जीवनमा नि त्यो आशिषका ढोकाहरू नखोलिन सक्छ। कतिवटा ढोकाहरू खुल्नै लागेको पनि तपाईँको जीवनमा त्यहाँबाट तपाईँ प्रवेश गर्न नसक्ने हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना र उपवासलाई तपाईँले आफ्नो जीवनमा चलाउनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, आराधना सहितको प्रार्थनामा तपाईँ जानुहोस्। जब तपाईँले आराधना सहितको प्रार्थना गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको बन्द भएको ढोका चाहिँ आराधनाले खोल्छ भनेर बाइबलमा लेखेको छ। जब त्यहाँनिर पत्रुसहरू, पावलहरू जब झेलखानमा पुगेका छन्, उनीहरू के भएको छ? उनीहरू झेलमा बस्दै गर्दा उनीहरू रुने, कराउने, चिच्याउने गरेका छन्। उनीहरू त्यहाँ बसेर आराधना गर्दैछन्। बाइबलमा भन्छ उनीहरूलाई ठिङ्रो कसेर राखेको छ, उनीहरूको हातलाई, खुट्टालाई, सबै कुरालाई बाँधेर राखेको छ। तर त्यो परिस्थितिमा पनि उनीहरूले कहिले पनि के भन्छ विरोध गरेनन्, कहिले पनि त्यहाँनिर राजाको विरोध, प्रजाको विरोध, मानिसको विरोध, परमेश्वरको विरोध गरेनन्। उनीहरू त्यो समयमा पनि परमेश्वरको आराधना गरेर बसिरहे। जब उनीहरू त्यो आराधना गरे के भएको छ? उनीहरूको बन्धनहरू खोलियो, जेलका ढोकाहरू खोलियो भनेर लेखेको हामीले पाउँदछौँ। मेरो प्रिय मित्र, जब आराधना र प्रार्थना र आराधना गर्नुहुन्छ भने नि तपाईँको बन्द भएको आशिषको ढोकाहरू खुल्न सक्छ। भजन सङ्ग्रह 33:12 पदमा यसरी लेखेको छ, त्यो जाति धन्य हो जसले परमप्रभु परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नु भएको छ। 13, परमप्रभुले स्वर्गबाट हेर्नुहुनेछ र उहाँले सबै मानिसका सन्तानहरूलाई देख्नुहुनेछ भनेर लेखेको छ। हेर्नुहोस् त, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको परमेश्वरले स्वर्गबाट हेरिरहनु भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, के जिउँदै हुनुहुन्छ, तपाईँले एकचोटि विचार गर्नुहोस्। किनभने तपाईँको जियाइले, तपाईँको गोराइले नै तपाईँको आशिषका ढोकाहरू बन्द भएको हुन सक्दछ। र चौथो कुरा चाहिँ महत्त्वपूर्ण छ मेरो प्रिय मित्र, यो चाहिँ तपाईँले आफ्नो जीवनमा आशिषका ढोकाहरू खोल्ने भने चाहिँ दान र सेवाका कार्यहरूमा पनि आफूले आफूलाई समर्पित गर्नुपर्ने हुन्छ। जब तपाईँ सेवा कार्यमा तपाईँ अगाडि जानुहुन्न भनेदेखि नि तपाईँको जीवनको आशिषका ढोकाहरू नखुल्न सक्छ। किन त भन्दै गर्दा नि आफ्नो मात्रै ख्याल गर्दै गर्दा, आफ्नै परिस्थितिहरूको मात्रै ख्याल गर्दै गर्दा नि आशिषको ढोकाहरू बन्द हुन्छ। तर जब तपाईँ अरूको निम्ति पनि वास्ता गर्नुहुन्छ, अरूको निम्ति पनि फिक्री गर्नुहुन्छ भने नि स्वर्गले तपाईँको जीवन आशिषका ढोकाहरूलाई खोल्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ पनि आफ्नो जीवनको पाटोहरूलाई अगाडि बढाउँदै गर्दा तपाईँले मानिसहरूसँग सेवा कार्यहरूमा अगाडि बढ्नलाई आफूले आफूलाई प्रोत्साहन दिनुहोस्, मण्डलीलाई प्रोत्साहन दिनुहोस्, परिवारलाई प्रोत्साहन दिनुहोस्। यसले तपाईँको जीवन आशिष ल्याउँछ। मेरो प्रिय मित्र, यसको भन्दै गर्दा चाहिँ सबैलाई दिनु त होइन मेरो प्रिय मित्र, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई कहाँ अगुवाई गर्नुहुन्छ, कुन ठाउँ चाहिँ वास्तवमा महत्त्वपूर्ण छ, त्यो ठाउँमा तपाईँले आफ्नो बिउहरूलाई छर्न सक्नुहुन्छ। त्यहाँबाट प्रभुको आशिष र प्रभुको उद्धार तपाईँको जीवनमा आउनेछ भनेर बाइबलले सिकाएको छ। मेरो प्रिय मित्र, हामी संसारमा छौँ। संसारमा भएको कारण संसारका मानिसहरूले हामीसँग धेरैपल्ट छल गर्न खोज्छन्, हामीलाई धेरैपल्ट झुक्क्याउन खोज्छन्। तर तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई कहिले पनि झुक्किन दिनुहुन्न। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा यसरी लेखेको छ, देऊ त तिमीलाई दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ भनेर लेखेको छ। भन्नुको अर्थ पाउनको लागि दिनु पनि महत्त्वपूर्ण कुरा रहेछ। जब तपाईँ दिनुहुन्छ भने तपाईँले पाउनु पनि हुने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हजुरको बीचमा यही उत्साहलाई बाँड्न चाहेँ, यही खुसी र यही आशिषलाई बाँड्न चाहेँ कि परमेश्वर तपाईँको बीचमा काम गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँको परिवारमा काम गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँको परिस्थितिमा काम गर्दै हुनुहुन्छ। अनि सबै कुराबाट प्रभुको नाउँको महिमा अनि उहाँको प्रशंसा भइरहेको होस्। मेरो प्रिय मित्र, अन्तमा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ आशिषको ढोका खोल्नको लागि केही समय धैर्य गर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ, समयलाई कुर्नुपर्ने हुन्छ। धेरैपल्ट हामी यो कुरामा चुकी पठाउँछौँ अनि हामीले धेरै कुरा जब आशिषको मूलहरू खोल्नलाई, प्रार्थनाको उत्तर आउनलाई, सामर्थ्यमा जिउनलाई, मण्डलीमा परिवर्तन आउनलाई, सबै कुराको लागि अन्तिम कुरा चाहिँ हामीले धैर्य धारण गर्नै पर्छ। तपाईँले मेहनत गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, आराधना गर्नु पर्यो र कुर्न सिक्नु भयो भने नि मेरो प्रिय मित्र, तपाईँको जीवन बदलाव गर्न कुनै पनि अन्धकारको शक्ति, दुष्टको अधिकारले रोक्न सक्दैन। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ कि तपाईँको जीवन बदल्नको लागि तपाईँले धैर्य धारण पनि महत्त्वपूर्ण छ। किनभने परमेश्वरको समय चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो समयमा हुँदैन, सबै कुरा उहाँको समयमा हुन्छ। उहाँले आफ्नो ढोकाहरूलाई खोल्नुहुन्छ, उहाँले आफ्नो महिमाको बादल हाम्रो बीचमा ल्याइकन तपाईँ र मेरो जीवनमा भएका बन्धनहरू तोड्दै पवित्र आत्माको उपस्थिति र जिउँदो परमेश्वरको महिमाले हाम्रो जीवनका सबै दुर्बलताहरूलाई हटाउनुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यही उत्साह बोल्न चाहेँ, तपाईँको जीवन बदल्नको लागि तपाईँले आफ्नो परमेश्वरको समयलाई कुर्नुहोस्, परमेश्वरको समयलाई पर्खनुहोस्, त्यसमा तपाईँको जीवनमा आशिष आउनेछ। र अन्तिम एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ परमेश्वरको समयलाई कुरेर धैर्य धारण पनि गर्नु पर्यो र सकारात्मक पनि रहनु पर्यो। धेरैपल्ट विश्वासी जीवनमा के हुन्छ, नकारात्मक कुरा आइहाल्छ। हिजो प्रार्थना गरेको भएन, हुँदैन होला कि, मिल्दैन होला, पाइँदैन होला, फलानुले त पाएन भन्ने नकारात्मक आउँछ। तर प्रभुको वचनले के भन्छ, तपाईँले प्रार्थना गर्नुभएको छ, मैले पाएको छु भन्ने विश्वास राख भन्छ नि त। अनि तपाईँ धैर्य धारण मात्रै गरेर पनि भएन, तपाईँको निराशालाई, नकारात्मक कुराहरूलाई चाहिँ तपाईँले रद्द गर्नु पर्यो। किनभने निराशा र नकारात्मक कुराले चाहिँ तपाईँको आशिषको ढोकालाई बन्द गर्छ। तर सकारात्मक कुराले अनि तपाईँको खुसी हुने कुराले चाहिँ तपाईँको आशिषका ढोकाहरूलाई खोल्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा याकुबको जीवनलाई, के अरे अयुबको जीवनलाई तपाईँले हेर्नुभयो भने एकचोटि हेर्नुहोस् त, अयुबको जीवनमा कष्ट आयो, कष्टको बिचमा उसले के गर्दै गरेको छ, उसको सबै आशिषका ढोकाहरू बन्द भएको छ। तर उसले कहिले पनि हताश भएन, उसले कहिले परमेश्वरको इन्कार गरेन, कहिले परमेश्वरलाई विरोध गरेन। उसले सधैँभरि एउटै भन्थ्यो कि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। अब दिँदामा खुसी हुने, लाँदामा रिसाउने किन हुनु र, होइन? परमेश्वरको थियो, परमेश्वरकैमा गएको छ भने मलाई यसमा कुनै पनि दुःख छैन। जब त्यो परिस्थितिबाट भएर अयुबले आफ्नो जीवनको दौडलाई पुरा गरेको छ, पछि गएर तपाईँले हेर्नुभयो भने अयुब आशिषले भरिए भनेर लेखेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको आशिषको ढोका खोल्नको लागि पहिलो कुरा पापलाई तपाईँले स्वीकार गर्नु पर्यो, दोस्रो कुरा दृढ विश्वासमा भएर खडा हुनु पर्यो, तेस्रो कुरा प्रार्थना र उपवासको जीवन तपाईँले जिउनु पर्यो, चौथो कुरा दान र सेवामा पनि आफ्नो जीवनलाई समर्पण गर्नु पर्यो भने अन्तिम चाहिँ धैर्य र आशामा तपाईँले आफ्नो जीवनलाई पर्खिरहनु भयो भने तपाईँको सबै बन्धनहरू, सबै त्यो बन्द भएका ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ भनेर बाइबलले लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी सबैजनाको जीवनमा कष्ट छ, चाहे अगुवा होस्, चाहे विश्वासी होस्, चाहे साधारणभन्दा साधारण भर्खर मण्डली गएको व्यक्ति होस्, सबैको जीवनमा एउटा न एउटा समस्या छ, एउटा न एउटा आशिषका द्वारहरू बन्द भएको छ। तपाईँको त्यो परिस्थितिलाई प्रभुमा राख्नुहोस्, प्रभुले विजय दिनुहुन्छ। धेरैपल्ट हामीलाई लाग्छ पास्टर अगुवाले प्रार्थना गरिदिँदैनन्, पुराना विश्वासीहरूले हाम्रो कुरा सुन्दैनन् है, उनीहरू यत्तिका वर्ष भयो उनीहरूले हाम्रो लागि केही गर्दैनन् भन्ने जस्तो लाग्छ। मेरो प्रिय मित्र, तपाईँ जुन समस्यामा हुनुहुन्छ त्योभन्दा ठुलो समस्यामा तपाईँको पास्टर अगुवा हुन सक्नुहुन्छ, तपाईँको मण्डलीका सदस्यहरू हुन सक्नुहुन्छ। हामीलाई सबैलाई मलाई मात्रै गाह्रो भएको, मलाई नै अप्ठ्यारो छ भन्ने मात्रै लाग्छ। तर तपाईँले बाइबलको वचनलाई तपाईँले याद गर्नुभयो भने बाइबलले भन्छ हामी हरेकको जीवनमा कष्ट छ, किनभने संसारमा सङ्कष्ट हुन्छ भनेर लेखेको छ, संसारमा दुःख हुन्छ भनेर लेखेको छ। यो दुःखले हामी सबैलाई घेरेको छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने एउटै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ समस्यामा हुनुहुन्छ भने अरूलाई विरोध नगर्नुहोस्। अरू पनि समस्यामा छन्, अरूले तपाईँको विरोध गरेका छैनन्, अरूले मेरो विरोध गरेका छैनन्, मैले अरूको विरोध गर्नु हुँदैन। जब हामी गर्दैनौँ भने विजय परमेश्वरको हातमा छ, छुटकारा परमेश्वरको हातमा छ, उहाँले नै सबै ढोकाहरू खोल्नुहुन्छ र आशिष ल्याउनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको आशिषको ढोकाहरू बन्द गर्ने बाटो चाहिँ गनगन पनि हो। गनगन गर्न छोडिदिनुहोस्। यदि तपाईँले गनगन गर्नुहुन्छ भने खुल्न लागेको आशिषको ढोका पनि बन्द हुन्छ। अरूको विरोध गर्नुहुन्छ, अरूलाई दोस्याउनुहुन्छ भने आशिषका मूलहरू बन्द हुन सक्छ। त्यसकारण दोस्याउने काम प्रभुबाटको होइन, त्यो अन्धकारको कुरा हो, दुष्टले ल्याउने बाधा हो। त्यसलाई प्रभुको हातमा राख्नुहोस्, त्यसलाई परमेश्वरको रगत लगाइकन रद्द गर्नुहोस् र तपाईँले आफ्ना दाजुभाइहरूको निम्ति आशिष बोल्न सुरु गर्नुहोस्। सबै कुरा परमेश्वरको अनुग्रह र उहाँको कृपाबाट तपाईँको जीवनमा प्रशस्त गरिकन आउनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी हरेकलाई भर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो महिमा, आफ्नो आदर र आफ्नो प्रशंसा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, हाम्रा बन्द भएका आशिषका ढोकाहरू खोल्नलाई तपाईँले 5वटा दिनुभएका उपायहरूलाई हामीले हाम्रो जीवनमा अवलम्बन गर्नको लागि, यसलाई हामीले जीवनमा पालन गरिकन अगाडि बढ्नको लागि तपाईँले हामीलाई ज्ञान, बुद्धि र शक्ति दिनुहोस्। कतिवटा कुरा हामी गर्न चाहन्छौँ तर गर्न सक्दैनौँ, ती सबै कुराको लागि क्षमा चाहन्छु। पवित्र आत्मा, तपाईँको बल बिना, तपाईँको उपस्थिति बिना केही पनि सम्भव छैन। त्यसकारण तपाईँ आफै नै छोराछोरीसँग रहनुहोस् र उहाँहरूको जीवनको दुर्बलताबाट तपाईँले उहाँहरूलाई विजय दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँको रगतको लागि धन्यवाद। पिता परमेश्वर, तपाईँको उपस्थितिको लागि धन्यवाद र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँले हाम्रो जीवन र परिस्थितिलाई बदलिकन आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट पनि गर्नुहोला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने दुवैलाई यसले आशिष तुल्याउनेछ र प्रभुको आदर र महिमामा वृद्धि हुँदै।
अगाडि बढ्नलाई परमेश्वरले सहायता, सान्त्वना र अनुग्रह दिनुहुनेछ। साथै हजुरहरूलाई धन्यवाद दिन चाहे। हजुरहरूको प्रार्थना र उत्साहको कारण परमेश्वरले हामीलाई धेरै ठुलो आशिष दिनुभएको छ। बेथेल भवन मर्मतको हामी कामहरू सुरु गरिरहेका छौँ। प्रभुको ठुलो अनुग्रहले तपाईँ र मेरो हाम्रो जीवनमा काम गर्नुको एउटै मात्र कारण तपाईँहरूको प्रार्थना हो, तपाईँले खोल्नुभएको मुठी हो। त्यसकारण परमप्रभुले हजुरहरूलाई हजारौँ गुणा बढी गरिकन आशिष दिनुहुनेछ। म यही प्रार्थना टक्र्याउँछु, परमेश्वरले हाम्रो प्रार्थनालाई सुनिकन तपाईँलाई आशिष तुल्याउनुहुनेछ। र अझै पनि हजुरहरूसँग बिन्ती चढाउन चाहे कि परमेश्वरको उपस्थितिमा बेथेल मण्डली र सम्पूर्ण परिवारलाई लगिदिनु होला, ताकि बेथेल मण्डलीमा भएका हरेक समस्यालाई परमेश्वरको विजय र परमेश्वरको अनुग्रहले जितिकन ती सबै कुरामाथि परमेश्वरको आदर र महिमा हुन सकोस् भनिकन हजुरको प्रार्थनाको हामीलाई खाँचो छ। र साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।